नमस्कार, फ्रेममा देखिसक्नु भएको छ सोम शर्मा यति बेला हाम्रो माझमा हुनुहुन्छ। हिजो मात्रै राति उहाँहरूले राके जुलुस निकाल्दै गर्दा उहाँहरूलाई पक्राउ गरेर प्रहरीले लिएर गएको थियो। सोमजी, अब राके जुलुसै निकाल्नु पर्ने अवस्था के कारणले आइपरेको थियो?
हेर्नुहोस्, यो सरकारलाई हामीले यो देश चाहिँ अँध्यारो भइसक्यो वा उज्यालो बनाउनु पर्छ भन्ने एउटा साङ्केतिक विरोधको स्वरूप हामीले राके जुलुस बालेर रातिमा पनि यो देशलाई उज्यालो बनाउने खालको काम गर भन्ने खालको हरेक साङ्केतिक जुलुसमा चाहिँ एउटा प्रतीकात्मक आन्दोलनको रूप चाहिँ एउटा राके जुलुस भनेर मानिन्छ। त्यसैको स्वरूप चाहिँ भ्रष्टाचारीहरूलाई अँध्यारोभित्र राखेर तिमीहरूले उज्यालो खोज्न बाहिर गइरहेका छौ। कुनै हिजो त एउटा चाहिँ संयोग भनौँ, हामीले उज्यालो बाले पश्चात नै ठ्याक्कै उज्यालो अँध्यारोभित्र लुकेका ती टोपबहादुर, जो टाप बहादुर भनेर चिनिन्थे, टापिरहेका थिए, ती टोपबहादुर चाहिँ निस्किए। त्यो एउटा संयोग अथवा के हो त्यो फरक पाटो रहला। यसको एउटै मात्र उद्देश्य के हो भनेको चाहिँ भ्रष्टाचारको एउटा अँध्यारो छायामुनि बसेको सरकारलाई नेपाल उज्यालो हुनुपर्छ, त्यो उज्यालो बनाउने काम चाहिँ जनताले पनि गर्न सक्छ नै भनेर त्यसको साङ्केतिक विरोध स्वरूप नै हामीले हिजो बानेश्वरमा संसद भवन अगाडिसम्म जाने प्रयास गरेका थियौँ।
तपाईँहरू संसद भवन अगाडिसम्म त पुग्न पाउनु भएन होइन, अगाडि नै प्रहरीले समातेर लिएर गयो। खासमा तपाईँहरू त्यो यसलाई अलिकति अराजकता भनिन्छ क्या होइन? हाम्रो नेपाली समाजले अथवा हाम्रो दृष्टिकोणले हेर्दै गर्दा सरकारले काम त गरिरहेछ नि, काम गर्न दिने हो नि, उसलाई सकारात्मक तरिकाले सपोर्ट गर्ने हो। राके जुलुस बालेर हल्ला खल्ला मचाएर अर्थफरक हुन्छ?
सरकारले काम गरे जस्तो कहाँ देख्नुभयो? काम गरेको भए आज जनताहरू सबैजना सडकमा आउँथ्यो होला र काम गरेको छैन र त आज हामी बाध्य भएर सडकमा आइरहेका छौँ। हामीलाई रहर छैन नि सडकमा आउनुको लागि।
अहिले सुरुवात त भयो नि
हामी त हिजोको त 10 बजीसम्म भित्र जानुभन्दा त कोठामा गएर पकाएर खान्थ्यौँ होला, खाजा आफ्नो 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 व्यक्तिगत काममा लाग्थ्यो होला नि त। रहरले कसैले के गर्ला भनेर आएको पनि होइन। हामी यो देशको सचेत नागरिकको हिसाबले नागरिकको दायित्व भनेको यो देशका एउटा कुनै पनि देश चाहिँ असमानतातर्फ खाडलमा पसिरहेको छ भने, त्यो देशका सङ्कट आइरहेको छ भने त्यो देशमा त्यो देशको नागरिकको सबभन्दा पहिलो दायित्व भनेको यो सरकारले त्यसमा चाहिँ सम्बोधन गर्न सकेको छैन भने नागरिकले सरकारलाई खबरदारी गर्नु पर्यो कि तिमीहरू सरकार त त्यो कुर्सीमा चाहिँ आम नागरिकका समस्या समाधान गर्नको लागि गएको हो, यो देशमा सङ्कट आइरहँदा त्यो सङ्कटको समाधान गर्नको निमित्त गएको हो। यो देशलाई कसैले लुट्न खोजेको छ भने त्यो लुट्न खोज्ने मान्छेलाई तुरन्त कराप झराप पारेर जेल हाल भनेर तिमीहरूलाई पठाएको हामीले त्यहाँ बसेर तिमीहरूले एउटा राजनीतिक प्रतिशोधको आधारमा एउटा चाहिँ आफ्ना आफन्तलाई चाहिँ बचाउने चलखेल नगर। आज तिमीले चाहिँ बालकृष्ण खाँडलाई पनि कुन तरिकाले समाइएको छ, टोपबहादुर रायमाझीलाई पनि कुन तरिकाले समाइएको छ हामीले नबुझेको हो र। यदि यो केस त आजबाट चलेको होइन त, 4 वर्ष अगाडिबाट चलेको हो, तर आजबाट 4 वर्ष पछाडि मात्र टोपबहादुर रायमाझी बालकृष्ण खाँडलाई पक्राउ गर्ने किन विवश भए? किनकि जनताहरू आक्रोश भइसक्यो, अब यिनीहरूले हामीलाई छोड्नेवाला छैनन्। अब 84को चुनावमा हामी यसै गरी चुप लागेर बस्यौँ भने अनियन्त्रित गरेर भ्रष्टाचारको प्रश्रय गरिराख्यौँ, भ्रष्टाचारको दलदलमा फसिराख्यौँ, गलत गरेका मान्छेलाई पनि संरक्षण गरेर बसिराख्यौँ भने 84 सालको चुनावमा यिनीहरूले हामीलाई चाहिँ पानी पनि खान नदिने तरिकाले यिनीहरूलाई हस्याङ फस्याङ पार्छन् भन्ने हिसाबको डरले गर्दा यिनीहरूले गर्न खोजिरहेको मात्र देखियो, गरेको होइन, यसरी गर्न खोजेको जस्तो जनतालाई भ्रम मात्र फाल्न खोजेको हो। हामीले चाहिँ जनताले चाहिँ गरेको छन् है, गरेको जस्तो देखिन्छ है भन्ने मात्र खोजेको, तर कालान्तरमा यसले के निर्णय दिन्छ त भोलि थाहा हुन्छ नि त।
होइन, तर कुनै पनि हालतमा यी भ्रष्टाचारीहरूलाई हामी छोड्दैनौँ भनेर प्रधानमन्त्री स्वयंले बोलिसकेको अवस्था, गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि त्यसरी भनिसकेको अवस्था भनेपछि अलिकति आशा त हामीले राख्नु पऱ्यो नि उनीहरूप्रति, होइन र?
आजबाट मात्र हो, यो प्रधानमन्त्रीबाट मात्र हो र आज हामीले कति प्रधानमन्त्री पायौँ कि आजसम्मको प्रधानमन्त्रीलाई गएर सोधेको भए सोध्छन् नि प्रायः पत्रकारले, तपाईँले भ्रष्टाचार निर्मूलन गर्न कसरी गर्नुहुन्छ भन्दा म भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु, भ्रष्टाचारलाई मैले खोजी खोजी जेल हाल्छु भनेका होइनन् र नसुने हामीले। यिनले पनि भन्ने क्या ठुलो कुरा भएर भन्नु र गर्नुमा फरक कुरा छ। हेर्नुहोस्,
तर गरेर पनि त देखायो नि, देखाएन र? तपाईँको पूर्व गृहमन्त्री जस्तो व्यक्तिलाई पक्राउ गर्नु नेपालको इतिहासमै पहिलो पटक काम त गरे नि।
तपाईँलाई लाग्छ यो नेपाल सरकारले पक्राउ गरे हो? नेपाल सरकारले यदि भ्रष्टाचारमा यतिसम्मको संयम हुन्थ्यो भने ललिता निवास जस्ता प्रकरणहरू, व्हाइट बडी जस्ता प्रकरणहरू, बालुवाटार काण्ड जस्ता प्रकरणहरू, यति ओम्नी काण्डहरू प्रकरणहरूमा मुछिएका मान्छेलाई पक्राउ गरेको देख्नु भएको छ। यो त सरासर अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको हुनाले, अमेरिकाको सुरक्षा चुनौती भएको हुनाले नेपालमा रहेका नक्कली मान्छेलाई पनि भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गर्दा त्यहाँको इन्टरनल सेक्युरिटीमा समस्या भएको हुनाले भोलि बिहान के थाहा त यहाँका मान्छेले, यहाँका नेताले चाहिँ अपराधीलाई पो पठाएको छ कि आतङ्ककारीलाई पो नक्कली भुटानी शरणार्थी बनाएर पठाएर त्यो अमेरिकामा सुरक्षा थ्रेट भएको छ कि भन्ने त्यो दृष्टिकोणले गर्दा त्यहाँ अमेरिकाको आइबिएफले चेतावनी दिएको थियो, यदि तिमीहरूले यसमा इन्भेस्टिगेसन गर्न सकेनौ भने त्यहाँ भएका सबै मान्छेलाई घिसारेर हाम्रो देशमा ल्याएर इन्भेस्टिगेसन गर्छौँ भन्ने त्यो खालको अनुरोध गरेपछि, त्यो खालको चेतावनी दिइसके पश्चात मात्र नेपालका यी नेताहरू थुरथुर कामेर, खुट्टा कामेर, लुकलुक कामेर, मुटुले ढ्याङ्गो ठोकेर अनि बल्ल बाध्यताले गरे जस्तो मात्र देखाएको होइन है। हजुर, हामी गर्छौँ, नआत्तिनुहोस्, हामी दुईजना त्यसमा निष्पक्ष तरिकाले इन्भेस्टिगेसन गर्छौँ, तपाईँहरू लग्नु पर्दैन भन्ने खालको डरको उपज मात्र हो। यिनीहरू साँच्चीकै भ्रष्टाचार निर्मूलीकरण गर्न खोजेको, भ्रष्टाचारलाई पक्रेको भन्ने त यसमा त म चाहिँ मान्दिनँ, 1% पनि मान्दिनँ म चाहिँ।
तर कुनै आधार त चाहियो नि, के आधारले चाहिँ तपाईँले यो अमेरिकाको दबावमा भएको, नेपाल सरकारले गरेको होइन अथवा प्रचण्ड नेतृत्वको सरकारले गरेको होइन भनेर कसरी भन्नु?
सबैभन्दा पहिला त त्यसो यही क्यान्टोनमेन्टको फाइल खोलाउन त सक्छ नि त, हिम्मत छ। यदि भ्रष्टाचारलाई सबैलाई चाहिँ यिनले के अरे कारबाहीको दायरामा ल्याउन खोजेको हो भने सबैभन्दा पहिला आफ्नै मुद्दाबाट सुरुवात गर्नु पर्यो। ओली काण्ड छन् यहाँ त जति थुप्रै काण्डको त यहाँ त राज छन् हेर्नुहोस् होइन, अरब अरबको काण्ड छन् होइन, घुसखोरीको एनसेलको अरबको काण्ड छ, व्हाइट बडीको अरबको काण्ड छ, यो त बल्ल करोडको काण्ड हो कि।
यस्तो अब सरकारी
यदि साँच्चीकै भ्रष्टाचारमा साँच्चीकै शून्य सहनशीलता सरकारले अपनाउन खोजेको हो भने, भ्रष्टाचारलाई खोजी खोजी जेल हाल्न खोजेको हो भने आज यो मात्र होइन नि, सबै फाइल खोल्नु पर्यो। त्यो सबै फाइल त थन्काइदिने। आज चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएको हुनाले, अमेरिका यो केसमा जोडिएको हुनाले, संयुक्त राष्ट्रसङ्घको आप्रवासी सङ्घ जोडिएको हुनाले चाहिँ अनि बल्ल खोल्नुमा यसमा चाहिँ हामीले सुनियोजित देख्न सक्दैनौँ। यसलाई चाहिँ हामीले अनि हो सरकारले गरेको भनिदिनु पर्ने
तर कुनै पनि विषयवस्तुमा जस्तै कसैप्रति आरोप लगाउँदै गर्दा अथवा कसैले कुनै काण्डहरू मुखले बोलेको भरमा मात्रै त्यसको छानबिन हुने आधार त हुँदैन। तपाईँको यही काण्ड जब ती व्यक्तिहरू पीडितहरूले चाहिँ नि गएर जाहेरी दिए, जब उनीहरूले मुद्दा हाले, त्यस पछाडि मात्र यो काण्ड आयो नि त। भनेपछि अन्य काण्डहरूमा मुद्दा हाल्ने व्यक्तिहरू त देखिएन। तपाईँहरू पनि जुन अभियन्ता भन्नुहुन्छ आफूले आफूलाई, तपाईँहरू पनि ती काण्डहरूमा मुद्दा हाल्न जान त सक्नु भएन।
कुरा। सर्वोच्च अदालतमा गएर हेर्नुहोस् त मुद्दा कति पेन्डिङ छन्। अरू कुरा छोड्नुहोस् न, एउटा चाहिँ हत्याको अभियोग लागेको रश्मि महतो कोइलीलाई सरासर सांसद बनाइन्छ, सांसद अगाडि नै त्यही पार्टीको छत्रछायामा बस्छ, सांसद फरार हुन्छ। यस्ता त कति छन् कति छन्। पूर्व सभामुख भनेका अग्निप्रसाद सापकोटालाई अझै पनि यो सर्वोच्च अदालतमा मुद्दा नलागे र मुद्दा निवेदन त जति पनि छ नि, हत्याकाण्डको के अरे त्यो ज्यानमार्ग उद्योगको कसुरमा अझै पनि सर्वोच्च अदालतमा पेन्डिङ छ। मुद्दा नहालेर यिनीहरूले चाहिँ चुप लाएर बस्या हो र मुद्दा हाले तापनि यहाँ त सर्वोच्च अदालतमा सेटिङ गरेर विभिन्न गिरोह प्रयोग गरेर यति लामो मुद्दा बनाइन्छ। त्यो मुद्दाको पेशी मान्छे मरेपछि मात्र आउँछ कि, त मरेपछि पेशी आएर के अर्थ भयो? केही अर्थ छैन नि त। यस कारणले गर्दा निवेदन नहालेको होइन, निवेदन हालेर पनि सरकारले आफ्ना मान्छेलाई बचाउ गरेको, फेरि किन बचाउ गरेको भनेर सोध्नुहुन्छ होला। उनीहरूलाई बचाउ नगरेर त आफ्नो पर्दाफास खोल्ने भयो नि त। यदि आज यो अमेरिका नजोडिएको भए चाहिँ अरू अरू मान्छेलाई यदि यसरी केस गरेको भए आज के अरे बालकृष्ण खाँडले गएर भनेका छन् त सर्वोच्च के अरे यो सरकारी वकिल कार्यालयमा गएर मलाई मात्र होइन यो केसमा चाहिँ शेरबहादुर देउवा पनि जोडिएको छ, आर्जु राणा पनि जोडिएको छ, उनीहरूलाई कहिले पक्राउ गर्ने भन्दा उनीहरूले त्यहाँ भनेको त एउटै अडियो अथवा त्यो के पुष्टिगत आधारहरू सुनेका छौँ। अनि यस कारणले गर्दा अब यिनीहरूलाई छोप्यो भने त हामीलाई पनि फसाउँछ नि, हामी पनि त चोखो छैनौँ, थाहा छ नि उनीहरू मनमा हरि छ उनीहरूको, त्यही चोखो छैनौँ भन्ने तरिकाले त रातारात सिंहदरबारमा तिनजना त्यो टाउकेको मिटिङ बस्या होइन। अब म पनि भ्रष्टाचार गरेको छु, तपाईँ पनि भ्रष्टाचार गर्नुभएको छ, तपाईँ पनि गरेको छ, कसरी बस्ने होला भन्ने मिटिङ गरे हो नि त त्यो। हामी भ्रष्टाचारमा कसरी अब सबै भ्रष्टाचारले कसरी तानौँ भन्ने मिटिङ गरे होइन कि हामी भ्रष्टाचारमा दलदलमा फस्यौँ, अरबौँ अरब मान्छे यहाँको पैसा कमाएर हामी विभिन्न ब्याङ्कमा लगेर जम्मा गरिसक्यौँ, अब बस्ने कसरी भनेर तिनजनाको तालमेल भएको। अब नराम्रो काममा त तालमेल गर्नु पऱ्यो, भ्रष्टाचार काण्डमा तालमेल गर्नु पऱ्यो, तालमेल नगर्दा सबैलाई उनीहरूलाई पत्ता साफ गरिहाल्छ
भनेको तिनैजना शीर्ष नेताको चाहिँ नि यी भ्रष्टाचार काण्डहरूमा चाहिँ नि सहभागिता छ अथवा हातेमालो छ भन्न खोज्नु भयो तपाईँ?
त 100% छ नि। अनुसन्धान गर्नु पऱ्यो कि हामीले पुष्टि गर्ने आधार त अनुसन्धान गरे पश्चात नै हो। आर्जु राणाको एउटा बोलेको अडियो काण्ड आफू उसलाई अनुसन्धान गर्नु पर्दैन। कसैले बोलेको काण्डमा के अरे प्रमाण नहुने भएको भए केही समय अगाडि एउटा चाहिँ रवि लामिछानेलाई मलाई आत्महत्या गर्न बाध्य बनायो भन्दा एउटा मान्छेले बोलेको होइन, त्यही बोलेको आधारमा 7 दिन ल थुन्या होइन। अनि आज चाहिँ आर्जु राणाको मान्छेले कसैले आर्जु राणालाई सिधै मैले गएर पैसा दिएको भनेर अडियो आइसकेपछि अनि आर्जु राणालाई पक्राउ गर्ने किन यो विलम्ब गरिरहेको छ? र शक्ति केन्द्रको चलखेल छ, यसमा भ्रष्टाचारलाई चाहिँ अलिक संरक्षण गर्न खोजेको हो भन्ने त सरासर 100मा 200% देखिन्छ। हेर्नुहोस्,
भनेको अब यहाँनिर चाहिँ शेरबहादुर, केपी ओली जस्ता नेताहरू यो काण्डमा मुछेलान् या नमुछेलान्, तपाईँ के देख्नुहुन्छ?
मुछेका छन् नमुछेलान् भन्ने कुरा छैन, मुछेका छन्, तर सरकारले यस्तो यस्तो तरिकाले अनुसन्धान गर्छ कि गर्दैन भन्ने त प्रश्न हो कि। आज शेरबहादुर देउवालाई तारन्तार गृह मन्त्रालयमा प्रहरी अधिकारीलाई के भइरहेछ, मेरी बुढीलाई केस आएको छ कि छैन, मेरी बुढीको विरुद्धमा चाहिँ पक्राउ पुर्जी जारी भएको छ कि छैन भनेर दिनमा 50 पल्ट फोन हान्छन् रे। हिजोमा त एउटा न्युजमा पढेको थियो, कान्तिपुरले लेखाएको थियो सायद, त्यो मैले त्यो पढाएको थिएँ। त्यसको अर्थ के हो, मेरी बुढी पनि भ्रष्टाचारी छे, गलत छे, तिमीहरूले चाहिँ त्यस्तो पक्राउ गर्न लागेको छ भने मलाई भन है, म बचाउनु पर्छ, तर नगर है भन्नु खोज्या होइन। नत्र भने आनन्द छ, निष्फिक्र छ, म केही पनि आरोप छैन भने मैले गल्ती नै गरेँ भने किन डराउनु पर्यो?
तर जसको नेतृत्वमा सरकार छ यति बेला, विशेष गरी भन्नुपर्दा त माओवादीको प्रधानमन्त्री र गृहमन्त्री बाहेक खास थिएन भने यो सरकार बन्ने अवस्थै थिएन। भोलि सरकार ढल्ने अवस्था आउँदैन यदि यी काण्डहरू निस्किए भने, सरकार ढल्यो फेरि अझै राजनीतिक गन्जागोल भयो भने चाहिँ जनता कहाँ जाने, के गर्ने?
मैले तपाईँलाई अघि नै भनेँ कि हामीले के बुझिरहेका छौँ, सतही रूपमा के बुझेका छौँ भने यो काम भनेको प्रचण्डले, नारायण काजी श्रेष्ठले मात्र गरेको काम बुझेका छौँ कि यो नितान्त गलत कुरा हो। यो जनतालाई एकदमै सेन्टिमेन्ट भ्रमात्मक कुरा गरिएको छ कि अहिलेको यो काण्ड जुन तरिकाले बाहिर आएको छ र ठ्याक्कै माओवादीको सरकार आए पश्चात आउनु, मतलब आजभन्दा यो केस त लगभग 4 वर्ष अगाडि परेको केस हो, आज मात्र केही समय अगाडि मात्र आएको केस पनि होइन। ठ्याक्कै माओवादीको सरकार आउनु, यो केस निस्कनु, त्यसपछि यो केसमा मुछेका पूर्व मन्त्रीहरू, पूर्व ऊर्जा मन्त्रीहरू, पूर्व उप प्रधानमन्त्री, पूर्व गृहमन्त्री मुछिनुमा ठुलो खालको एउटा गिरोहले एउटा चाहिँ ठुलो भूमिका खेलिरहेको छ। प्रचण्डको पालामा यो केसमा यो नक्कली भुटानी शरणार्थी केसमा चाहिँ त्यति ठुलो नीतिगत निर्णय भएको देखिँदैन। ओली सरकारको पालामा र देउवा सरकारको पालामा चाहिँ ठुला नीतिगत निर्णयहरू र यो काण्ड अलि स्थायित्व भएको देखिएको छ। र कुनै पनि विदेशी शक्तिले कमजोर राष्ट्रलाई कुनै एउटा माध्यम बनाएर त्यो राष्ट्रका नेतृत्व र नेतालाई चाहिँ आफ्नो बसमा पार्न चाहन्छन् कि आज यही खेल भएको छ। हाम्रो नेताले गरेको अकर्मण्यता निर्णयले गर्दा, ती भ्रष्टाचारले गर्दा आज देशको यो अस्तित्व यति नालायक भएको छ। संसारमा आज नेपाली भन्दा बित्तिकै हामी शिर निहुराएर हिँड्न बाध्य भएका छौँ। आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले नेपाली भनेका यति खतम, नेपालका नेता, प्रधानमन्त्री, गृहमन्त्री, जो गृहमन्त्री, जो गृह मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जहाँ चाहिँ नागरिकको पहिचान गरिन्छ, त्यही गृह मन्त्रालय दिएको नागरिकतालाई आज यो नागरिक होइन भनेर नक्कली भुटानी शरणार्थी बनाएर पठाएको छ भने यो देशको अस्तित्व, यो देशको छवि अन्तर्राष्ट्रिय स्तरमा कति धमिलो बनाएका छन्। आज म गएर कुनै देशमा, अमेरिका गएर अथवा अमेरिकै बसेका मान्छेलाई पनि बिचरा नेपाली हुँ भनेर भन्न पनि सकेका छैन होला कि। यतिसम्मको लज्जाबोध बनाउने यी मान्छेहरूलाई, मान्छेहरूको अकर्मण्यताको कारणले गर्दा ती विदेशी शक्तिले चलखेल गर्ने प्रशस्त आधार बनाए। त्यही आधारको स्वरूप आज यो केस आएको छ। यो केस कसरी आयो भन्दाखेरि चाहिँ जस्तै आइबिएफ अमेरिकाले चाहिँ यो केसमा अनुसन्धान गरिरहेको छ। हो, यसमा अझ डिटेलली जान सक्दैन, किनभने हामीले के बुझेका छौँ भने त्यो एउटा शक्तिशाली राष्ट्रले यो देशमा यस्तो खालको एउटा चाहिँ जरा गाड्न चाहन्छ यही केसलाई लिएर है। फेरि एमाले र काङ्ग्रेसलाई उनीहरूले हातमा लिइसक्यो, अब तिमीहरूले इन्भेस्टिगेसन गर्ने भए गर, नत्र भने मै तान्छु भन्दा बित्तिकै डराए उनीहरू। डराएपछि त यो डराएको उपजको स्वरूप चाहिँ उनीहरूले यस्ता यस्ता कामहरू गर्दैछन् भोलि भने यो देशको राष्ट्रघातको निमित्त अब उनीहरूले गर्न बाध्य हुन्छ नि त, कि उनीहरूको पोल खुल्ने भयो कि भन्छ र राष्ट्रलाई बेच्न लागि उद्धत हुने भए। एसपिपी पनि यसै सन्दर्भमा लगेर पास हुनसक्छ, एमसिसी त पास भइसक्यो, नागरिकता विधेयकलाई पनि यसैको आधार बनाएर पास गर्न सक्ने सम्भावना रहन्छ। यो त हामीले देखिएका मात्र कुरा, योभन्दा भित्री रूपमा त ठुलो रूपमा चाहिँ चलखेल भयो। देशको अस्तित्व तपाईँ हामी भोलि बिहान आज नेपाली भएर सुतेका छौँ, भोलि बिहान के हुन्छ भन्ने थाहा नै हुँदैन कि। यस्तो खालको चरम अस्तित्वमा, यो चरम सङ्कटमा गुज्रिरहेको देशलाई चाहिँ ती बाह्य शक्तिले प्रभावमा पारेर यो देशका नेतालाई मजाले प्रयोग गर्ने भए।
अब यसबाट ठिक छ, समस्याहरू त धेरै नै छन्, त्यो देखियो। यसबाट पार पाउने आधार चाहिँ के कारणले अथवा के भयो भने चाहिँ यसबाट पार पाइन सकिन्छ?
तपाईँ मिडियाहरूले सचेत जागरण गराउनु पर्यो, नागरिकलाई जागरण गराउनु पर्यो। हामी जनताहरूलाई चाहिँ मर्न र मार्न पनि टाढा रहेर र मृत्युसँग पनि नडराइकन सडक सङ्घर्ष गर्नु पर्यो, क्रान्ति गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। सकेसम्म भ्रष्टाचारलाई यदि कानुनले समात्न सक्दैन हामी समातेर ल्याउनु पर्यो, सडकमा घिसार्नु पर्यो, कालो मोसो लाउनु पर्यो, हान्नु पर्यो, ढुङ्गाले लाठीले के के हान्ने हो। भ्रष्टाचारलाई कारवाही गरेर कसैलाई पनि पाप लाग्दैन। हेर्नुहोस्, यदि नेपालको सरकार, नेपालको कानुनले सजाय दिन सक्दैन भने आम नेपाली जनताले समानान्तर सरकार बनाएर जनताको अदालतमा उभ्याउनु पर्यो, जनतालाई सजाय दिनु पर्यो। कानुनले चाहिँ जेलमा राख्न सक्दैन भने जनता लठाउनु पर्यो नि। यो आजसम्मको इतिहासको, विश्वको इतिहास हेरिरहँदा त्यही त भएको छ नि। यदि सरकारले
तर त्यो रूपमा जनताहरू एकीकृत भएर उठ्न नसक्नु, बोल्न नसक्नु कारण के देख्नुहुन्छ?
बोलिरहेका छन् त, नबोलेका कहाँ छन् र? कोही मान्छे बोलेका छैनन्। जो मान्छे चाहिँ तिनै शक्ति केन्द्रहरूबाट आश्रित भइरहेका छन् कि तिनै शक्ति केन्द्रको आशामा बसेका छन्, तिनै शक्ति केन्द्रले उनीहरूको जीवनचर्याहरू चलिरहेको छ। अब तिनीहरूले नै फन्डिङ गरिरहेका छन्, उनीहरूकै माध्यमबाट चाहिँ अब हुने काम पनि नहुने काम पनि हुने भइरहेका छन् भने ती जनता त बोल्दैनन्।
ती जनता जनता होइन, ती जनता एकदमै खराब जनता, ती यो देशमा बस्न नालायक अनागरिक भन्छ तिनीहरूलाई, ती चाहिँ अनागरिक हुन्। तर जनता छन् नि त, हामी यस्ता जनता अझै पनि जिउँदैछौँ। यो देश बेचेको टुलटुल हेरेर बस्न सक्दैनौँ। यी शासकहरूलाई हामीले खबरदारी गर्नु भनेर आएका छौँ, बरु मर्न तयार छौँ हेर्नुहोस्, तर तिनीहरूलाई नमारेसम्म हामी मर्दैनौँ। जो जो मान्छेले यो देशको अस्तित्वलाई लुट्ने कोसिस गरिरहेको छ, भित्रभित्र खोक्रो बनाउने कोसिस गरिरहेको छ, ती सामन्तवादीहरूलाई हामी चाहिँ मजाले परास्त बनाएर छोड्छौँ भनेर हिँडेका छौँ।
अब तपाईँको जस्तै हिजो जसरी यो राके जुलुसहरू निकाल्नु भयो, त्यस्तै अबको कार्यक्रमको भावी योजना चाहिँ के छ तपाईँको?
हामी त सडक सङ्घर्षको विभिन्न प्रारूपहरू तपाईँले पनि देखिराख्नु भएको छ। हामी माइती घर एउटा बेस बनाउँछौँ, सुरुमा माइती घरमा जान्छौँ, बोल्छौँ, सुनाउँछौँ, सुनेन भने जान्छौँ प्रधानमन्त्रीको अगाडि गएर सुनाउँछौँ। त्यति गर्दा नि त्यो प्रधानमन्त्रीको अगाडि गएर बोल्छौँ मात्र पहिला, त्यति गरेर सुनेन भने भोलिको दिनमा जे पनि हुनसक्छ। क्रान्ति र विद्रोहको ठ्याक्कै यही स्वरूप हुन्छ भन्ने हुँदैन। हेर्नुहोस्, यहाँ मान्छेका हताहती पनि हुन सक्छन्, हामी पनि मर्न सक्छौँ, अरू पनि मारिन सक्छन्। तर यो मर्ने मार्ने र क्रान्ति र परिवर्तनको एउटा उद्देश्य भनेको यो देशको समृद्धि नै हो, देशको परिवर्तन नै हो। हामीले कसैलाई व्यक्तिगत दुश्मनी साधेर हामी उनीहरूलाई चाहिँ नराम्रो गर्न खोजेको होइन। यदि यो देशलाई कसैले नराम्रो गर्न खोजिरहेको छ भने नि, यदि यो देशलाई कसैले भड्खालोमा जाग्न खोजेको छ भने नि, ती मान्छेलाई भड्खालोमा जाग्दै गर्दा हामी नराम्रो हुँदैनौँ कि हामी पापी हुँदैनौँ, हामीले यो देशको कानुन मिचेको हुँदैन। हामी त्यो देशको अस्तित्व रक्षाको निमित्त एउटा जुझारु नागरिक, सचेत नागरिक भएर नागरिकको दायित्व निर्वाह मात्र गरेको भन्ने बुझ्छौँ हामीले। त्यतिखेर हामी जेल नेल हतकडी सतकडी सब लागेर हामी हिँडिरहेका छौँ, हिँड्छौँ।
त तपाईँहरू यसरी लाग्दै गर्दा, काम गर्दै गर्दा तपाईँहरू कोहीद्वारा परिचालित हो?
त्यो पुष्टि गर्नु पर्यो, संयन्त्र लगाएर खोज्नु पर्यो, हामी इन्भेस्टिगेसन गरोस्, हाम्रा पछाडि मान्छे पनि लागिरहेका होलान्, लागोस्। सायद आजसम्म परिचालित भएको भए त यो यत्तिकै गोप्य राख्दैन थियो होला कि, बाहिर फ्ल्यास गरेर हामीलाई एकदमै डाउन बनाइहाल्थ्यो होला, हाम्रो अस्तित्व लोप बनाइहाल्थ्यो होला। आजसम्म यो सरकारका यत्रा संयन्त्र छन्, हामीसँग के नै छ र? सरकार यति कुटनीति यति गुप्तचर संयन्त्रहरू छन्, उनीहरूले खोजी त नगरे होला नि त हाम्रो बारेमा, उनीहरूले हाम्रो पछाडि नलागे होला नि त। केही थाहा नपाएपछि होइन यिनीहरू त एउटा विशुद्ध देशको निमित्त लड्ने समूह रहेछ है, त्यस कारणले यिनीहरूसँग अब डराउनुपर्छ भनेर अब त डराइरहेको अवस्था छ। हामी कसैबाट परिचालित त मैले छैन भन्छु, त छ कि छैन भन्ने पुष्टि गर्नु पऱ्यो, पुष्टि गर्नुहोस्, हामी कारबाही भोग्न तयार छौँ हजुर, भोग्न।
हुन्छ सोम सर, समय र संवादको लागि धन्यवाद। सँगसँगै अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा यो देश यस्तो तरिकाको एउटा यो जन्जिरमा फसेर देशको अस्तित्व लोप हुँदैछ नि, यदि अझै पनि नेपाली जनताहरू चुप लागेर बस्ने हो भने, अझै पनि नेपाली जनताहरू मेरो पार्टी तेरो पार्टी, मेरो मान्छे तेरो मान्छे मात्र भनेर हामी नागरिकबाट टाढा बस्ने हो भने यो देशको अस्तित्व कालान्तरमा धेरै पनि भन्नु पर्दैन, 15 देखि 20 वर्षसम्म यो देशको अस्तित्व त्यही एउटा फिजी जस्तो हुनसक्छ, त्यही एउटा सिक्किम जस्तो हुनसक्छ, त्यही एउटा श्रीलङ्का जस्तो हुनसक्छ, त्यही एउटा इराक इजरायल जस्तो हुनसक्छ। त्यस कारणले गर्दा हामी त्यो 15-20 वर्षपछि यो देशको अस्तित्व समाप्त गर्ने या अहिले नै हामी त्यो यो देशको अस्तित्वलाई जोगाउनुको निमित्त उठ्ने, जुडमुराउने, क्रान्ति विद्रोह गर्ने, यो हामी सबैले बुझ्न आवश्यक छ। मलाई विश्वास छ यो जनताहरूले पक्कै पनि बुझ्नेछन्। भ्रष्टाचार जस्तो चिजमा आम यदि कानुनले सजाय दिन सकेन भने आज हामी जनता उठेर सजाय दिनुको लागि तयार हुनेछन् भन्ने विश्वास छ। यही अनुरूप आम जनताहरू सडकमा अथवा विभिन्न माध्यमबाट सडकमा आउनुपर्छ भन्ने छैन, विभिन्न माध्यमबाट आफ्ना आवाज, आफ्ना क्रान्ति, आफ्ना विद्रोहहरू उठाउनुहोस्, उठ्नुपर्छ। हामी जनताको दायित्व पुरा गर्नुपर्छ, नागरिकको दायित्व पुरा गर्नुपर्छ, यति भन्न चाहन्छु।
हस्, धन्यवाद।